साथी हो, आज चाहिँ म के को तरकारी ल्याएर यो चाहिँ देख्न सक्नुहुन्छ, लोकल कुखुरा है, लोकल कुखुरा भाले भनौँ न, लोकल भाले। अनि यो दाल देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अब मरमसला भइगयो है। यो चाहिँ अब चाहिँ म स्टार्ट गर्छु। अनि यो चाहिँ देख्न सक्नुहुन्छ सोप र धनियाँ छ, टमाटर छ है साथी हो। आज चाहिँ यति नै हो। आज चाहिँ मेरो दाल भात अनि यो भयो है, यति नै हो मेरो चाहिँ आज चाहिँ परिकार चाहिँ यति नै छ साथी हो। हेर्दै गर्नु होला। अब म चाहिँ फटाफट काम स्टार्ट गर्छु है त। र यहाँ बाहिर मेसिनको आवाज पनि आइरहेछ लुगाको। मैले चाहिँ अब चाहिँ खाना पनि बसालिसकेँ साथी हो है। अब म चाहिँ यहाँ टमाटरहरू के केहरू काटकुट गर्छु है त। अनि यता देख्न सक्नुहुन्छ मैले दाल पनि बसालिसकेँ। हेलो सेवारो नमस्ते है। आज चाहिँ मैले के ल्याएर आएको छु सब्जीहरू भनेर चाहिँ अघि तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। मैले चाहिँ आज लोकल भालेको मासु छ है, अनि दाल अनि भात मात्रै छ है आज चाहिँ साथी। अझै मैले यहाँ अलिकति काटी पनि सकेँ, अब फेरि अलिकति काट्छु है त। यस्तो गऱ्यो भने चाहिँ सजिलो हुन्छ नि त साथी। यो चाहिँ मैले खाना र दाल चाहिँ रेडी भइसक्यो, कराही चाहिँ बसाइसकेँ। अब चाहिँ म यो काटकुट गर्ने साथीहरू। यो चाहिँ प्याज यस्तै छ साथी, कहिले चाहिँ अब बेसी हुन्छ कहिले थोरै हुन्छ है आइटमहरू। आज चाहिँ अल्छी लाग्यो मलाई। मैले चाहिँ यहाँनिर प्याज पनि काटिसकेँ। अब चाहिँ म मसलाको लागि यो काट्छु साथीहरू। खोर्सानी, अदुवा, पिरो पो हुने हो कि ठिक छ, लसुन। यहाँ बाहिर मेसिनमा लुगा धोइरहेछ नि त, आवाज आइरहेछ, माइन्ड नगरिदिनु होला साथी हो। जिरा। अब यसलाई म पेस्ट बनाउँछु साथी हो। मैले चाहिँ साथी हो अहिले चाहिँ प्याज पनि काटिसकेँ अनि सोप पनि काटिसकेँ। यसलाई त ठुल्ठुलो नै बनाएको छु नि त। अनि अरू त मैले काटिसकेको थिएँ। यो मसलाको पेस्ट पनि बनिसक्यो साथी हो। अब चाहिँ मलाई चाहिँ कस्तो हुन्छ भने साथी, दिनमा एकचोटि चिया चाहिँ खाइनँ भने चाहिँ टाउको दुख्छ क्या। अनि त्यही भएर म चाहिँ चिया पकाउँदैछु। अनि अब म सब्जी पकाउँदै चिया खान्छु है साथी हो है त। हेर्दै गर्नु होला के कस्तो लाग्छ भिडियो है। आज चाहिँ मैले अरू अरू तरकारीहरू चाहिँ पकाइनँ, किनभने दाल पकाउने अनि यही मासुलाई हल्का ग्रेभी जस्तो बनाइदिनु पऱ्यो भनेर मैले अब सागपात पनि थियो, सागहरू पनि मैले भुटभाट गरिनँ साथी हो, लट्टेको साग थियो है। अनि रायो साग पनि थियो, अस्ति नै ल्याएको चाहिँ रायोको बिरुवा साग थियो, अहिलेको चाहिँ ठुलै छ, छिपेको नै हो, छिपेको साग छ। अनि अब चाहिँ म स्टार्ट गर्छु साथी हो है। अनि दुईवटा चुल्हा भएपछि सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। अनि म चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ मासु पकाउनु लागेको साथी हो। यो देख्न सक्नुहुन्छ दाल पुरै मिलिराखेको छ। मैले ग्यास अलिकति सानो बनाइदिएको छु र पनि पाक्छ होला।
अनि यो चाहिँ मैले चिया खानुको लागि चाहिँ कस्तो सेतो पो देख्छ त, तर यहाँ रियल्ली हेर्दा चाहिँ रातो छ है, तर यस्तो यो उयसमा चाहिँ अब चाहिँ तेल पनि तातिसक्यो, यसलाई म हल्का मेथी पड्काइदिन्छु। अब यो रातो भइसक्यो, यसलाई मैले तेजपत्ता लगाइदिएँ है। अनि अब यो प्याज मैले चाहिँ यहाँनिर चाहिँ प्याज हल्का फ्राई गर्दैछु साथी है। यहाँ देख्नुहुन्छ मासु सधैँ चाहिँ अलिक बलियो बलियो पाउँथ्यो, यसपालि चाहिँ त्यति बलियो क्या, ठिकैको छ होइन। नत्र भने कोही कोही बेला चाहिँ एकदम धेरै बलियो पाउँछ क्या साथी हो, बोसै स्वरूपको। तर यसपालि चाहिँ त्यति बोसो छैन, त्यही पनि अलिकति बेसी तेल लगायो भने त मात्रै मजाले फ्राई गऱ्यो भने त राम्रै हुन्छ नि त। अब चाहिँ मैले हालिदिएँ साथी। यस्तो हुँदैछ साथी हो, लोकल कुखुराको कसलाई मनपर्छ है, मनपर्ने जतिलाई ड्याङ ड्याङ कमेन्ट गर्नु है साथी, हेर्दै गर्नु होला है त। कतादेखि कता कतादेखि हेर्दै हुनुहुन्छ, जति पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, सबैजनाको साथ सपोर्ट दिनु होला भन्दै। अब चाहिँ म पुरा आज दुईवटा कुखुरा ल्याएको नि त साथी, अनि अब अरू चाहिँ बनाएर राखिरहेको छ फ्रिजमा। अनि अहिले आज चाहिँ यति पकाउनु लागेको। म चाहिँ खाना पकाउँदै भोक पनि लाग्यो, अनि चिया चाहिँ फेरि दिनमा एकचोटि खाइन भने चाहिँ टाउको दुख्छ क्या साथी, बानी भएर खाएँ ल। अब पकाउँदै पनि गर्ने खाँदै पनि गर्नु पऱ्यो नि है। मरिच र ल्वाङ लगाएको दामीको सेन्ट आइरहेछ। केटाकेटीहरूको पुरा आवाज आइरहेछ। मेरो चाहिँ पित्तथलीमा पथरी थियो नि त साथी, अनि अपरेसन गरेर पित्त नै फ्यालेको। अनि त्योभन्दा पहिला त त्यस्तो हुँदैन थियो। त्यो पित्त फ्यालेदेखि चाहिँ त्यसको लगभग एक वर्ष पछाडि चाहिँ मलाई चाहिँ कस्तो हुन्छ भने भोक लागेपछि एकछिन पछाडि खान्छु भनेर सहनै सक्दिनँ क्या साथी हो। पुरै हात खुट्टा काम्नु थाल्छ, लालाक लुलुक भइजान्छु होइन। मलाई मात्रै त्यस्तो भएको कि अरूलाई पनि त्यस्तो हुन्छ, हुन त धेरै नै हुनुहुन्छ होइन अपरेसन गर्नेहरू, तर मलाई चाहिँ त्यस्तो हुन्छ। ज्यान चाहिँ हेर्नु न, अब मान्छे चाहिँ डल्ली पुर्क्यो तर ज्यान चाहिँ पुरा त्यो हुल्डुङ डढाम जस्तै क्या, अब आँसु लागिहाल्छ खाएपछि है। अब एउटा उखान छ नि, हेरेर मर्नुभन्दा पछि हेरेर मर्नु भन्छ नि, हो त्यस्तै। अब के गर्नु, आफ्नो जिउले नै अब त्यस्तो खोजिरहेछ भनेर होइन। अनि म त खाइदिन्छु, त्यही पनि ग्यास्ट्रिक पुरै त दुध चिया फेरि।
यस्तो भयो साथी, यसमा चाहिँ मैले नुन मात्रै लगाएको छु है, नुन र बेसार मात्रै। त्यो मरमसला मैले केही पनि लगाएको छुइनँ, यतिकै चलाउँदैछु साथीहरू। यसलाई चाहिँ टाइम लाग्छ अब। अनि यहाँ दाल पनि पाक्दैछ साथीहरू, किनभने यो प्रेसर कुकर चाहिँ छैन नि त, अनि यसमै यो राइस कुकर भाँडामै पकाउँछु। खाना पनि पाकिसक्यो साथीहरू, बाफ उठ्दैछ। यसलाई मैले अब बत्तीलाई अफ पनि गरिदिएँ है साथीहरू। चाहिँ खाना अहिले चाहिँ साथीहरू मैले चाहिँ मरमसला सबै लगाएर चाहिँ अब यसलाई चाहिँ हल्का छोडिदिन्छु है। अनि अब मरमसला पनि पाक्नु पऱ्यो नि त। अनि मसला चाहिँ मैले सबै नै हालिदिइसकेको छु है। यस्तो हुँदैछ साथीहरू लोकल भालेको अवस्था चाहिँ अहिलेको टाइममा चाहिँ यस्तो भएर आएको छ है त। अहिले चाहिँ मेरो पाकिसक्यो साथी हो, यो मासु पनि पाकिसक्यो है। यसलाई मैले माथिदेखि धनियाँ र सोप लगाइदिएको छु है। अनि यहाँ देख्न सक्नुहुन्छ दाल। अनि आजलाई चाहिँ यति नै हो साथी है। भोलि यो टाइम यो समय फेरि भेटौँला भन्दै आज चाहिँ सबैजनालाई बाई बाई। अहिले चाहिँ आज चाहिँ मैले काँक्रा होइन कागतीहरूको सलादहरू पनि के पनि काटिनँ। अनि आज चाहिँ दाल भात खाना छ है मेरो चाहिँ। अनि को कसलाई के के लाग्छ, के गल्ती कमजोरी भएमा है, यसमा चाहिँ यस्तो भयो भनेर सल्लाह सुझाव दिनुहोला भन्दै नयाँ साथी जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्छ आफ्नो जिज्ञासा प्रतिक्रिया राख्नुहोला भन्दै सबैजनालाई बाई बाई।